दर्शन नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई। म यहाँ आज तपाईहरुलाई देखाउन जाँदैछु हाम्रो मूल घर है। यहाँ हेर्नु त, यसरी सबै बाँदरले मकै च्यातिदिएको, यसरी मकै राम्रो भएको थियो, सबै बाँदरले च्यातिदिएछन् है, सबै बाँदरले च्यातिदिएछ। यो हाम्रो मूल घरको हेर्नु त, बाँदरले यहाँ फुलहरू मकै सब गुबो निकालेर खाइदिएछन् बाँदरले। कहाँ पुग्यो थाहा छैन। ल हेर्नु त हाम्रो पुर्खौली घर, हाम्रो हिजो चौबिसे राज्यको पालामा हाम्रो माता पिताहरू बसोबास गरेको ठाउँ है। यो चाहिँ हाम्रो बाबाहरू आमाहरू हाम्रो पुर्खाहरू बसोबास गरेको ठाउँ। ल हेर्नु त, हाम्रो यसरी यस्तो राम्रो गोलो घर छ यहाँ, यस्तो राम्रो गोलो घर है, गोलो घर छ यहाँ, घुमाउने घर। धेरै मेहनत गरेर बनाएको हामीले यहाँ, धेरै मेहनत गरेर एकदमै पानी बोक्नलाई तपाईँको हाम्रो यहाँको पानी बोक्नलाई आधी घन्टाको बाटो, उकालो बाटो, यो बाटो पानी बोकेर आउनु पर्थ्यो हामी। वहाँ तल छ बाटो थियो, तल बाटो थियो, यो बाटो चाहिँ हामी बोकेर आउनु पर्थ्यो हिजोको दिनमा है। यो बाटो चाहिँ बोकेर आउनु पर्थ्यो तलबाट, आधी घन्टा लाग्थ्यो, झर्दाखेरि 10 मिनट लाग्छ ओह्रालो झर्दाखेरि। अहिले चाहिँ यहीँसम्म हामीले गाडीको बाटो खाने हालसाल यो साल है। योभन्दा अगाडि साल चाहिँ नि हामीले यहाँ धेरै सङ्घर्ष गरेर मूल घर बना हामीले, तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि है। यसरी बना हामीले। अन्त गोलो घर छ हाम्रो, पुरै गोलो घर, घुमाउने घर। यो वाल नि लगा हामीले, यता वाल नि लगाएको छु, यसरी वाल नि लगाएको छु हामीले। गोलो घुमाउने घर छ, गोलो घुमाउने घर छ हाम्रो यहाँ। म तपाईँहरूलाई अब देखाउनु जाँदैछु भित्रको दृश्य है, भित्रको दृश्य देखाउनु जाँदैछु म। यहाँ हेर्नु हाम्रो मौरी घार्नी राखेको छ, आँखी झ्याल छ, यो झाँतो झाँतो हाम्रो, यो मकै झाँतो, उ त्यो चाहिँ नि कोदो झाँतो। यहाँ हेर्नु त, यो किरालाई के भन्छ तपाईँहरूले, बेसरी आउँछ यो, मान्छेले छोइदियो भने यो डल्लो पर्छ। ल अब मैले छोइदिन्छु ल साथीहरू, यसलाई छोइदिन्छु ल, अब डल्लो पर्छ हेर्नु है। पैको च्यारा भन्छ यसलाई चाहिँ हाम्रो, यस्तो हुन्छ यो किरा, बेसरी आउँछ। अनि त्यसपछि तपाईँको यहाँ चाहिँ नि हाम्रो यहाँनिर अर्को मौरीघार, मौरीघार अर्ग्यानिक मौरी आएर बस्छ कि भनेर पानीको समस्याले गर्दाखेरि हामीले यसरी ट्याङ्कीमा पानी थापेर डढाउ काटेर यसरी राख्दैछु हामीले है। भित्रको दृश्य देखाउन जाँदैछु। यहाँ हामीले ढोकामा नागै नाग राखेका छ, ढोकामा पुरै नागै नाग, पुरै नागै नाग छ ढोकामा, नागै नाग छ हाम्रो। अनि तपाईँको अब भित्रको दृश्य देखाउँदैछु ल मैले तपाईँहरूलाई। यो चाहिँ नि हाम्रो हिजोको ख्याबो र ख्यामा है, हाम्रो भाषामा चाहिँ नि ख्याबो र ख्यामा भनिन्छ हाम्रो मातापितालाई, कुल कुल्यान हो हाम्रो यो, हाम्रो हिजोको पुर्खा मातापिता है, हाम्रो मातापिता। हामीले आमा बाउ बनाएर राखेको छ यहाँ हाम्रो पहिलो पुस्ता यहाँ बसोबास गर्ने चौबिसे राज्यको पालामा। यहाँ चाहिने चिजहरू सबै छ यहाँ हाम्रो, ढिकी जाँतो अनि चक्कटी है, अनि यो भार, यसलाई चाहिँ भार भन्छ ल, हाम्रो चाहिँ भार भन्छ यो चाहिँ नि। पहिला पहिला हाम्रो गाउँमा चाहिँ नि पुर्खादेखि चलिआएको। यो माथि चाहिँ नि सामान राख्ने, यो तल चुलो बनाउनै बाँकी छ, ओदान बनाउनै बाँकी छ।
यहाँ चाहिँ नि माथि चाहिँ नि सामान राख्ने हाम्रो चाहिँ पहिलेदेखि यस्तै हुन्थ्यो। यो चाहिँ हाम्रो दर्ता भइसक्यो, हाम्रो मूल घर दर्ता भइसक्यो। नेपालमा सबभन्दा एक नम्बरमा दर्ता भएको हाम्रै घर हो ल। एक नम्बरमा दर्ता नम्बर 1 परेका हामी नेपालमा दर्ता नम्बर 1 परेका पुर्खौली घरमा। हिजो पुर्खाले चलाउने चौठी भन्छ यसलाई, हाम्रो चौठी भन्छ। यो घिउ राख्ने, यो चाहिँ नि दुध दुहुने भाँडो ल। यसलाई के भन्छ तपाईँहरूले मलाई थाहा छैन है, हामीले चाहिँ सिम्बा भन्छ, यसलाई सिम्बा भन्छ, यसलाई ठेकी भन्छ, यसलाई चाहिँ ठेकी भन्छ, यसलाई चाहिँ ठेकी भन्छ, यसलाई चाहिँ ठेकी भन्छ, हाम्रो ठेकी भन्छ यसलाई है। अनि धेरै सामानहरू हामीले बनाउनै बाँकी छ अझै संरचनाहरू, त्यही भएर हाम्रो चाहिँ नि अझै संरचनाहरू बन्नै बाँकी छ मित्रहरू, संरचनाहरू बन्नै बाँकी छ। सामान त्यत्तिकै आलपत्र छ है। हेर्नु त यस्तो हरियाली चारैतिर, तपाईँको चारैतिर हरियाली छ। घरहरू बिस्तार बिस्तारै बनाउँदैछ। धेरै मान्छेहरूले ड्रोन ल्याएर यहाँ ड्रोनबाट सिन लिन्छौँ है। हामीले ड्रोन चलाउन आउँदैनौँ मित्रहरू, हामीले ड्रोन चलाउन आउँदैन है। हेर्नु ढिकीको घरतिर जाँदैछु ल म, अब ढिकीको घरतिर जाँदैछु म, ढिकीको घरतिर जाँदैछु म, ढिकीको घरतिर जाँदैछु म साथीहरू। यहाँ ढिकी छ हाम्रो है, ढिकी यहाँ नि बनाउनु पर्ने छ। यहाँ ढिकीको घर हाम्रो, ढिकी नि रेडी गर्दैछ हामीले। यो ढिकी चाहिँ नि हाम्रो यसरी कुटिन्छ ल ढिकीलाई। यो चाहिँ नि पहिला पहिला हिजो अस्ति हामीले पुर्खाहरूले कुट्ने ढिकी ल, यो चाहिँ नि कुट्ने ढिकी हाम्रो मूल घर। तपाईँको यहाँबाट चारैतिर दृश्य देखिन्छ है, जता हेरे नि देखिन्छ यहाँबाट। तपाईँहरू आउँदाखेरि यहाँबाट नारायणघाट हेर्ने हो कि गोर्खा हेर्ने हो कि है, जतातिर फर्किनु मन लाग्छ त्यतैतिर देखिन्छ यहाँबाट। मर्स्याङ्दी, गोर्खा, लिगलीकोट, बन्दीपुर, पोखरा साइड है, पुरै देखिन्छ यहाँबाट। हेर्नुहोस् त यस्तो हरियाली जङ्गल भए। अब यसलाई फेरि हामीले चाहिँ महिनामा एकचोटि सफाइ गर्ने गर्छु ल, यहाँ महिनामा एकचोटि सफाइ गर्ने गर्छु। धेरै दाजुभाइ दिदीबहिनीको साथ सपोर्ट सहयोगले बन्या हो यो, धेरैजनाको साथ सपोर्ट सहयोग छ हाम्रो मूल घर बनाउनुमा। आज यहाँ हामीले बनाउने भनेर यहाँ ढुङ्गा अफिस घर बनाउने भनेर ढुङ्गा निकालेर रेडी गरेछु यहाँ, ढुङ्गा निकालेर रेडी गरेछु हामीले यहाँ है। अब हामीले अफिस घर नि बनाउँदैछ यहाँ एउटा, यही जग्गामा यहीँनिर अफिस घर बनाउने भनेर यही उसमा यहीँनिर अफिस घर बनाउने भनेर ट्याक्क हामीले चाहिँ नि यहाँ गर्दैछु। ल साथीहरू हेर्नु कस्तो लाग्छ हाम्रो मूल घर। जति पनि स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई साथ सपोर्ट सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद है। यो चाहिँ पानी जम्मा पारेर राखेको हामीले। यो चाहिँ नि हिजोको पुर्खाले यहाँ ढिकी कुट्ने खोपिल्टो, ढुङ्गाको खोपिल्टो बनाएको है। यी फुलहरू हुँदैछ यहाँ। वाल नि यसरी लगाएको हामीले, वाल पनि लगाएको हामीले यहाँ, ट्याक्क वाल लगाएको छु, गोलो वाल लगाएको छु पछाडिपट्टि। ल जति पनि स्वदेश विदेशबाट मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्दै ठुलो आशा गर्दै, कतै मेरो शब्दमा गल्ती भयो होला सरी, अन्यथा नलिनु होला भन्दै आबरीको बसाइमा म पनि तपाईँहरूबाट बिदा लिँदैछु। Bye bye, साथीहरू अन्यथा नलिनु होला। बाई बाई ल साथीहरू सबैलाई बाई बाई।